नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। देशका उप प्रधानमन्त्री उपेन्द्र यादव सहित 4 जना मन्त्रीले सम्पत्ति विवरण नबुझाएको समाचार आएको छ। पद धारण गरेको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने नियम मन्त्रीज्यूहरूलाई किन लागू भएन त्यो थाहा छैन, तर सम्पत्ति विवरण बुझाएरै पनि हुने त केही पनि होइन रहेछ। कानुन बन्नुभन्दा पहिले कानुन तोड्ने, मोड्ने, फोड्ने, जोड्ने सब जानेका बेइमानहरूको राज चलेको ठाउँमा एक दुई पेजको सम्पत्ति विवरण न्यापकिन जति पनि काम लाग्दो रहेनछ। यस्ता औपचारिकतामा समय बर्बाद नगरेकै राम्रो। सम्पत्ति लुकाउन चाहनेहरूका लागि यो कुरा बायाँ हातको खेल हो, एक चुटकीमा लुकाइन्छ। खोजबिन गर्ने अख्तियारी पाएका फिस्टे चराको भन्दा पनि सानो मुटुवालाहरूले जागिर त पाए तर काम पाएनन्। भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति आफ्ना छोराछोरी मार्फत वा आफन्त मार्फत विदेश पठाएका कैयौं भूतपूर्वहरू वा भनौँ रिटायर्ड उच्च पदस्थहरू यतिखेर अमेरिका, अस्ट्रेलिया आदि देशमा बसेर यो कार्यक्रम हेर्दैछन्। बाउले देश लुटेर हुन्डी मार्फत कमाएको सम्पत्तिले 2-3 वर्षमै रेस्टुरेन्ट, ग्यास स्टेसन, विभिन्न अन्य व्यवसायहरू किनेर त्यो गरेर विदेशमै घर सम्पत्ति जोडेका देख्न सक्ने आँखा नभएको एउटा माइकलाल देखिन नदेखिकनै मरिने भइयो। पीर यही छ। जागिर खाउन्जेल देशलाई लुटेका, रिटायर्ड भएर विदेश गई छोरा बुहारी वा छोरी ज्वाइँका साथीभाइसँग गफ चुटेकाहरू गनेर भ्याइन्नन्, तर पनि तिनको कमाई गैर कानुनी देखाउन सक्ने कोही पनि छैन। सम्पत्ति विवरण त सबले बुझाएका हुन् नि। वर्षमा एक पटक नेपाल फर्केर टिभीमा, पत्र पत्रिकामा हामी कहाँनिर पछाडि पर्यौं भन्ने शीर्षकमा भाषण दिने र आर्टिकल लेख्ने पनि भ्याउँछन् यी भूतपूर्वहरू। तर हामी यिनै र यस्तै केही भूतपूर्वहरूले गर्दा नै पछि पर्यौं। सम्पत्ति विवरणको दुई पन्ने औपचारिकताले अकुत कमाउन त न हिजो कसैलाई रोक्यो न आज कसैलाई रोकेको छ। यो त भयो समस्या। तर के सम्पत्ति शुद्धिकरणलाई उपाय पनि चाहिएको हो त? नेदरल्यान्डमा क्राइम रेट घटेर जेलहरू नै बन्द हुँदैछन्। अपराध गर्नेहरू घटेको घटै भएपछि नेदरल्यान्डले आफ्ना धेरै जेलहरू भटाभट बन्द गर्दैछ। तर यदि नेपालमा अख्तियारी पाएको निकायले देशलाई मात्रै माया गर्ने हो भने जेलको संख्या दोब्बर तेब्बर बढ्न सक्छ। हामी आइडिया दिन्छौँ तर सुनेपछि लागू गर्न सक्ने मुटु चाहियो। देशका कुनै पनि राजनीतिज्ञ, कर्मचारी आदिको सम्पत्ति विवरण लिँदा ती व्यक्ति र तिनको आफ्नै परिवारको मात्र विवरण लिएर हुँदैन, पुग्दैन। प्रत्येक व्यक्तिको साला साली, भान्जा भान्जी, दिदी बहिनी, भिनाजु ज्वाइँ, साडुभाइ साडुदाई, काका काकी र तिनका पनि छोरा छोरी, तिनका पनि मामा काका भतिजा मात्र होइन, टप 10 लिस्टका मित्रहरू र तिनका पनि परिवार नातागोता सम्मको सम्पत्तिको पुरै लिस्ट, बैंक ट्रान्जेक्सन, लाइफस्टाइलको अब्जर्भेसन इमान्दार भएर गर्ने हो भने देशमा भएका जेल 1, 2, 3 पुग्दैनन्। कसैलाई लाग्न सक्छ एउटै मान्छेका यति धेरै नातेदार, आफन्त, साथीहरूको विवरण चेक गरेर साध्य लाग्छ? म भन्छु यो काम जान्नेका लागि बायाँ हातको पनि कान्छी औँलाको खेल हो। इच्छा शक्ति नभएका अल्छीहरूका लागि मात्र यो असम्भव हो। देश विदेशमा जहाँ भएका मानिसहरूको पनि विवरण सजिलै प्राप्त गर्न सकिन्छ, तर राज्यले चाहनु मात्र पर्यो। संसारका कैयौं देशहरूसँग एन्टी करप्सन प्रोग्रामका 101 मोडल छन्। छानेर चुनेर त्यस्ता प्रोग्राम र विशेषज्ञहरू हायर गर्न पाइन्छ। कसैलाई यो देशका बहालवाला रिटायर्ड एवं स्वर्गवास, सरी नर्कवास, भ्रष्टाचारी लेखिएको स्वर्गवास भन्नु, कसैलाई यो देशका बहालवाला रिटायर्ड नर्कवास भइसकेकाहरूको अकुत सम्पत्ति खोजेर तिनलाई जेल कोची यो देशको वफादार सिपाही बन्नु छ भने स्वागत छ, एनी टाइम एनीवेयर। हवाई चप्पल पड्काउने साइलो आफैले गन्न नसकिने सम्पत्तिको मालिक भएको दुनियाँले देखिसके, तर सम्पत्ति शुद्धिकरणले देख्दैन भने त्यस्तो कमजोर सिस्टम र कार्यशैली हात्तीको देखाउने दाँत मात्र हो। बच्चा केटाकेटी तर्साउने अफिसहरू र अफिसरहरूको खासै काम छैन। राजनीति सेवा हो, कर्मचारी तन्त्र पनि राष्ट्रको सेवा हो। एउटा व्यापारी आफ्नो सम्पूर्ण बल लगाएर व्यापार व्यवसाय उद्योग चलाउँछ, व्यापारीले कर बुझाउँछ, सयौं हजारौं रोजगारी दिन्छ। एउटा पिउसो सरकारी हाकिम उस्तै परे उद्योग बन्द गरिदिन्छु भनेर करोडौं अरबौंको मालिकको निद हराम गरिदिन्छ। हाकिम साहबको केही जाँदैन, व्यापारीको सर्वस्व डुब्छ। घर परिवार बाल बच्चा चाड पर्व नभनी मेहनत गर्ने व्यापारी व्यवसायीको भन्दा राष्ट्रसेवक उच्च पदस्थको जीवनशैली त्योभन्दा पनि विलासी। सच्चा राष्ट्रसेवक सधैँ पछाडि, योग्यता नपुगेर होइन चाकडी नजानेर। यसरी आफन्तदेखि गोरु बेचेको साइनोसम्मका खातामा पुगेको सम्पत्ति खोजी गर्ने हो भने पुल, अस्पताल, बाटाहरू कति बन्छन् कति। आँखै अगाडि चिया खाएको पैसा समेत तिर्न नसक्नेहरूले करोडौं करोडका मालिक कसरी बने? कसैले कमाएको सम्पत्तिबाट एक सुको चाहिएको होइन, तर बिना लगानी मालामाल हुने राजनीतिलाई किन फोहोरी खेल भनेको होला? आउनुहोस् सँगै मिलेर छक्क परौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ दर्शक महानुभावहरू। नगरेको उपचारको नक्कली बिल लिएर उल्टो बिरामीलाई नै सेक्युरिटी गार्ड लगाइयो टिचिङ हस्पिटलमा। टिचिङ हस्पिटलको विभिन्न विषयमा हामी रिपोर्ट प्रस्तुत गरिरहेका छौँ र आज अर्को यही अहिले भर्खरै मैले प्रस्तुत गरेको विषयमा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। अवैध क्रसर सञ्चालन भएको पोखरामा वडा अध्यक्षकै डोजर अथवा इक्विपमेन्टहरू चलिरहेका छन्, त्यसबारेको विशेष खुलासा पनि आजकै कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। भने कालीकोट पुगेका हामीले एउटा पुलको बारेमा कुराकानी गर्न गइरहेका छौँ। विकासको सबैभन्दा ठुलो मूलको रूपमा रहेको त्यो पुल भाषणमा सधैँ आयो, भोट माग्ने बहाना सधैँ बन्यो, चार चार पटक उद्घाटन भयो, तर बन्न चाहिँ बनेन। जनतालाई आश्वासन मात्र दिइएको कर्णालीको यो विषयको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। अनि गत कार्यक्रममा हामीले नेपालको भूभागलाई भारतको युपी भनेर लेखिएको बोर्ड हटाउनको निमित्त कालीकोटबाटै सम्बन्धित निकायसँग कुराकानी गरेका थियौँ। त्यसै रात उक्त बोर्ड हटाइएको छ। सबभन्दा पहिला आजको पहिलो विषय, महाराजगञ्जमा रहेको शिक्षण अस्पतालमा पटक पटक लापरवाही हुने गरेको हामीले देखाउँदै आइरहेका छौँ। बिरामीसँग नक्कली बिल दिएर पैसा लिने, परीक्षण नगरेकोलाई पनि बिलमा जोड्ने अनि त्यो सबै पैसा आफ्नो गोजीमा हालिने रहेछ। हाम्रा दर्शकले आफूलाई यसरी गर्नै नपर्ने सिटी स्क्यान गराइएको र आफूले नगरे पनि पैसा लिइएको भन्ने गुनासो गरेपछि हामीले यस विषयमा फलोअप गर्यौँ। बिरामीको सिटी स्क्यान नभएको प्रमाणित भयो, तर त्यसको पैसा भने फिर्ता लिन सहज भएन। 3-4 दिनसम्म धाउँदा पनि पैसा फिर्ता दिएन। पैसा फिर्ता दिने त के कुरा, उल्टो सिक्युरिटी गार्डलाई प्रयोग गरे अस्पतालबाटै निकाल्ने सम्मको काम गरियो। यस्ता कर्मचारीहरूका कारण नै देशको राम्रो मध्येको एक शिक्षण अस्पताल राम्रो सेवा दिन सकिरहेको पनि छैन र तिनै कर्मचारी र केही कर्मचारीहरूका कारण नाम चलेको शिक्षण अस्पताल बदनाम समेत हुने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ बौद्धका रामबहादुर तामाङ बिरामी परेपछि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा गए। चिकित्सकले उनलाई अन्य टेस्ट सहित सिटी स्क्यान गर्न लगाए, तर उनले आफू चिसोका कारणले बिरामी भएकाले चिकित्सकले दिएको विवरण अनुसार सिटी स्क्यान गरेनन्। तर उनले अस्पतालको काउन्टरमा 6000 रुपियाँ तिरे। बिल हेर्दा उनले गर्दै नगरेको सिटी स्क्यानको 2700 रुपियाँ र सिङ्गल इन मिडियम साइज भन्ने शीर्षकमा 350 रुपियाँ जोडेको देखे, तर उनले यो टेस्ट गरेका थिएनन्। उनलाई चेक गर्ने चिकित्सकले समेत टेस्ट नभएको र यो पैसा फिर्ता गर्नु भनी सिफारिस दिए। बिरामीकी बुहारी पैसा फिर्ता माग्न 3 दिनसम्म अस्पतालको काउन्टरमा पुगिन, तर काउन्टरका कर्मचारीले अर्कै व्यक्तिले पैसा फिर्ता लगेको भन्दै उल्टै उनलाई थर्काउन थाले।
रिटर्न पैसा पाउनु पर्ने, रिटर्न पैसा पाएन। पैसा किन पाएन भन्दाखेरि एउटा केटा मान्छे बाजेको नाति बनेर आएर लग्यो भनेर भन्यो, तर त्यो कुरो चाहिँ होइन, त्यहाँकै स्टाफले नै पैसा बिलिङ गरेर खायो मेरो पैसा।
यसपछि हामी पैसा फिर्ता गर्ने काउन्टरमा पुग्यौँ। हामीले बुझ्न खोज्दा यी कर्मचारीले अर्कै व्यक्तिले डुप्लिकेट बिल बनाएर पैसा लगिसकेको बताए।
अर्को बिल बनाउँछ लेखाले, माथिबाट लेखामा चाहिँ गएर त्यो डुप्लिकेट बिल बनाइदिनु भन्ने।
होइन भने हिजो अस्ति मलाई त्यसो भने त म पैसा खोज्दैन त नि जान्छ।
काल गएर आइतबार आउनु है।
तर अस्पतालको लेखा शाखामा भने सक्कली बिल नै राखेको भेटियो। यिनै कर्मचारीले बिरामीका आफन्तको पैसा फिर्ता माग्दा सक्कली बिल लिएका रहेछन् र उनलाई प्रतिलिपि बिल दिएका रहेछन्। अहिले उनीसँग प्रतिलिपि बिल छ र सक्कली बिल अस्पतालको लेखा शाखामा छ। लेखा शाखाका अनुसार प्रतिलिपि बिल निकाल्दा पनि बिरामीका आफन्तले ठोस प्रमाणसहित 25 रुपियाँ दस्तुर तिरेर निवेदन दिनुपर्ने हुन्छ। तर यहाँ प्रतिलिपि बिल निकाल्न यो कुनै प्रक्रिया पुरा गरिएको छैन। लेखा शाखाका सुमन नामधारीका कर्मचारीले यो बिल दिएको बताएका छन्।
गलतै भन्नुपर्छ मैले भन्दाखेरि हामीले रिप्रिन्ट माथिबाट सिफारिस नभइकन निकाल्न नमिल्ने थियो।
अनि निकालियो। यो प्रक्रिया गलत भएको महसुस गरेका छौँ हामीहरूले।
प्रतिलिपि बिलको के कुरा, यहाँ त नक्कली बिल जति पनि पाइने कर्मचारी आफै बताउँछन्। यो सुन्नुहोस्।
यो कागज मात्रै भयो भने बिल चाहिँ अर्को बनाउनु 10वटा बिल निकाल्न सकिन्छ यसबाट,
एउटै कागजबाट कस्तो डुप्लिकेट बिल?
यो कागजबाट डुप्लिकेट। तर यो कागज चाहिँ अर्को बनाउनु मिल्दैन।
यो सबै देखेपछि पुनः हामी पैसा फिर्ता गर्ने काउन्टरमा जाँदा कर्मचारीहरू काउन्टर नै बन्द गरेर यसरी भाग्न थाले। यो हेर्नुहोस्। काउन्टरका कर्मचारीको भागाभाग भए पनि टिचिङ अस्पतालको लेखा शाखाका कर्मचारीले भने गल्ती स्वीकार गरेका छन्।
दर्शक महानुभावहरू, आम मान्छेका लागि यो सबैभन्दा महत्त्वपूर्ण विषय हुन सक्छ, कसैका लागि यो ठुलो कुरा नहुन सक्छ, सामान्य सामान्य कुराहरू हुन सक्दछन्, तर आम सर्वसाधारणका लागि यति धेरै पैसा त्यसै लिइनु अनि फिर्ता नदिइनु सामान्य कुरा होइन। यस विषयमा कुराकानी गर्न शिक्षण अस्पतालका प्रशासन प्रमुख सूर्य अधिकारी हामीसँग हुनुहुन्छ। सूर्य सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सर, यो नक्कली बिल जति पनि लिन पाइँदो रहेछ भनेर कर्मचारीले भन्नुभयो, यो यस्तो पनि हुन्छ र सिस्टम भन्ने चिज त होला, अनि फेरि प्रतिलिपि बिल अथवा अर्को बिल चाहियो भने त्यहाँ दस्तुर दिनुपर्ने हुन्छ, त्यो पनि केही नगरिकन कर्मचारीले आफू खुसी गर्न सक्छन् सर त्यसरी?
होइन, जति पनि लिन पाइन्छ भन्ने त होइन, तर बिरामीको आफन्तले मागेको खण्डमा हामीले दिने गरेका छौँ।
हजुर हजुर।
प्रतिलिपि बिल दिन्छौँ, नक्कली बिल होइन, प्रतिलिपि बिल दिन्छौँ हामी। हजुर,
अनि पैसा फिर्ता लिन जाँदा अर्कै मान्छेले लगिसक्यो तपाईँको पैसा भनेर दिएन, त्यस्तो पनि हुन्छ र जो आए त्यसलाई दिएर पठाइन्छ कि भेरिफिकेसन नामको केही चिज पनि हुन्छ होला कि?
होइन यस्तो हुन्छ, बिल लिएर आए, सकल बिल लिएर आएपछि त पैसा फिर्ता दिनुपर्ने हुन्छ। अब
तर बिल त कतिवटा जति पनि बनाउन सकिन्छ भनेर तपाईँका कर्मचारी बताइरहेका छन्। यस अर्थमा त उनीहरूले अर्को बिल प्रिन्ट गरे, पैसा लिए, तपाईँको पैसा अर्काले लगिसक्यो जानुहोस् भनेर लखेटेर पठाइदिए, के गर्ने?
होइन यस्तो हुन्छ, अब पछि पछि बनाएको बिलमा चाहिँ प्रतिलिपि भनेर लेख्नुपर्ने हो।
हजुर हजुर
अब त्यो नलेखेको भए यसमा अलिकति कमजोरी चाहिँ हामीले पनि बुझेका छौँ।
हजुर
त्यसले गर्दाखेरि यो हामी तत्कालै हामीले एउटा समिति बनाएर छानबिन गर्दैछौँ, कहाँनिर गल्ती भयो, कहाँ कमजोरी भयो भन्ने हिसाबले।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो प्रतिलिपि भन्ने छाप लगाउन चाहिँ छुटेको जस्तो खालको बुझेको छु मैले चाहिँ।
तर त्यहाँका मानिसहरूले हामीले रिपोर्टिङ गर्ने क्रममा थाहा भएअनुसार यो त एकदमै कमन प्र्याक्टिस हो त्यहाँ, यो त बाहिर आएको एउटा घटना मात्र हो, मानिसलाई थाहै हुँदैन, हेर्नै आउँदैन, केही थाहै हुँदैन, कति भयो यति भयो तिर्न विवश हुन्छन्, कति त्यसरी फिर्ता लिइँदो रहेछ। यसबारेमा केही बुझ्ने प्रयासहरू गर्नुहुन्छ आगामी दिनमा कि अथवा यो एउटा घटना मात्र, यसलाई यही नै मिस्टेक हो, यसैलाई हेर्नुहुन्छ कि अथवा त्यहाँ के भइरहेको छ भन्ने कुरामा पनि हामीले ध्यान आकर्षण गराउन सक्यौँ तपाईँलाई?
ए होइन, हजुर, अब त्यसको लागि हामीले त्यही भएर त्यो चाहिँ कमजोरी भएकै हो। अब कहाँ किन कमजोरी भयो र भोलि
हैन, मतलब यो पर्टिकुलर विषय कमजोरी भएको भनिरहनु भएको छ कि अथवा यो तरिकाका कमजोरीहरू त्यहाँ हुँदै आएका छन् भन्ने तपाईँलाई लाग्छ?
हुँदै आएका छन् भनेको त्यस्तो होइन।
हजुर
अब यो कमजोरी भयो, त्यसले गर्दाखेरि कहाँनिर कमजोरी भयो र पछि अरूलाई यस्तो नपरोस् भन्ने हिसाबले हामीले एउटा सानो 3 सदस्यीय समिति बनाएका छौँ।
हजुर
उहाँहरूले भोलि पर्सितिर रिपोर्ट दिनुहुन्छ, तत्कालै हामी सच्याउँछौँ।
हजुर।
यो कसैको बदमासी रहेछ भने त्यो पनि हामी कारवाही गर्छौँ।
हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर।
र हामी यो रिपोर्ट मार्फत हाम्रा तमाम दर्शकहरूलाई सजग हुनको निमित्त पनि अनुरोध गर्न चाहन्छौँ। गर्दै नगरिएको एउटा उपचारका लागि, त्यो स्क्यानका लागि भनेर पैसा लिइयो, फिर्ता माग्न खोज्दा नक्कली बिल लिएर कसैले लगिसकियो भनियो, प्रतिलिपि लेखिएन, यस्ता यावत विषयहरू छन्। हामी चाहन्छौँ यति धेरै नाम कमाएको र धेरै मान्छेको आशाको भरोसाको केन्द्रबिन्दु बनेको शिक्षण अस्पतालले यस्ता गैर जिम्मेवारीपूर्ण कामहरूमा तुरन्त रोक लगाओस् र हामीले देखाएका, हामीले भनेका विषयमा मात्र होइन, अन्य विविध विषयहरू आफैले हेरेर, बुझेर, जाँचेर, अनुगमन गरेर त्यसलाई सुधार गर्न सुरुवात गरोस्, हामी यही चाहन्छौँ। र अब आजको अर्को विषय, प्रदेश नम्बर 5 कर्णालीको नाम सुन्ने बित्तिकै हामी भौगोलिक विकटता सम्झन्छौँ। भौगोलिक विकटता त छँदैछ, राज्यले चाहेको भए त्यहाँ सडक, स्वास्थ्य, शिक्षा, बिजुली जस्ता अत्यावश्यक चिज पुर्याउन आजसम्म त्यति धेरै समय लाग्ने नै थिएन। गएको कार्यक्रम हामीले कालीकोटको राजकोट नगरपालिकाबाट प्रत्यक्ष रूपमा प्रसारण पनि गरेका थियौँ। राजकोट नगरपालिकामा 15 शैय्याको डिजिटल अस्पताल बनाउन लागेको हामीले यहाँलाई जानकारी समेत गराइसकेका छौँ। हामी राजकोट जाँदै गर्दा कर्णाली करिडोरबाट कर्णाली नदी तर्दै जमुना हेल्सा सडकमा पुग्न फेरि चढ्नुपर्ने हुन्छ एउटा फेरी डुङ्गा जस्तो भनौँ, धेरै दर्शकहरूलाई फेरीका बारेमा थाहा छैन भने त्यो चढ्नुपर्ने हुन्छ, त्यसबाट तर्नुपर्ने हुन्छ। राति ढिला अबेरा पुगेका कारण फेरी चल्न पनि सक्दैन। सेनाले सञ्चालनमा ल्याएको फेरी नचले सवारी साधन वारपार गर्न नै सकिँदैन। पुलका लागि ठेक्का आह्वान नभएको पनि होइन, पुल बनिसक्नुपर्ने बेला पुलको काम सुरु पनि भइसकेको छैन। पुलको काम सुरु नभए पनि नेताहरूले पुलको शिलान्यास भने पटक पटक गरिरहेका छन्। आउनुहोस् यहाँ एउटा रिपोर्ट हेरौँ र त्यो रिपोर्टपछि यससँग सम्बन्धित निकायसँग कुराकानी गरौँ। यो रिपोर्ट छ।
कर्णालीको कालीकोट स्थित जमुना हिल्सा सडकलाई कर्णाली करिडोरसँग जोड्न कालीखोला खोलालु पक्के पुल पटक पटक शिलान्यास भए पनि अझैसम्म काम सुरु भएको छैन। कर्णाली पुल तारेर नेपाली सेनाले सञ्चालनमा ल्याएको फेरी त छ, तर त्यसले के नै गर्छ र? पक्की पुल निर्माणका लागि डिभिजन सडक कार्यालय जुम्लाले 2068-69मा कन्काई नेपाल प्रगति जेबीलाई ठेक्का दिएको थियो। तर पुलको ठेक्का हुनु पूर्व नै विभिन्न राजनीतिक दलका नेताहरूले पुल बन्ने भन्दै पुलको शिलान्यास समेत गरिसकेका थिए। स्थानीयका अनुसार निर्वाचन पूर्व दुई पटक पुलको शिलान्यास भयो भने दुई पटक पुल हामी बनाउँछौँ भन्दै निरीक्षण गर्ने काम भयो। यतिसम्म कि पुलका लागि बजेट आउनु पूर्व नै पुलको शिलान्यास गरिएको रहेछ। 3 वर्षमा पुरा गर्ने भनी कन्काई नेपाल प्रगति जेबीले ठेक्का लिएको पनि वर्षौं भइसक्यो, तर पनि पुल बन्ने कुनै छाँटकाँट देखिँदैन। ठेकदार कम्पनीले कहिले इस्टिमेट डिजाइनमा फरक पर्यो भन्छ भने कहिले काम गर्दिन भन्छ। पुल नबनेको कारण धेरैले दुःख पाइरहेका छन्। फेरिबाट सवारी साधन टार्नुपर्ने बाध्यता छ, त्यो पनि भनेको समयमा मिल्दैन।
दर्शकहरू, एउटा पुलको महत्त्व के हुन्छ भन्ने कुरा कर्णालीवासीहरूलाई थाहा छ। एउटा पुल जो चार चार पटकसम्म उद्घाटन भयो, शिलान्यास भयो, पुलका नाममा राजनीति मात्र भयो। सायद त्यो पुल बनेर कर्णालीले विकासको सास फेर्न पायो भने चुनाव उठ्नेहरूका लागि अर्को मुद्दा नै नहुने भएर होला पुल बन्नै सकेन। नत्र एउटा पुल बन्न यति लामो समय लाग्नु, चार चार पटक शिलान्यास हुनु, उद्घाटन हुनु किन जरुरी थियो र? सायद कर्णालीको विकास धेरैलाई पच्न सकेको छैन। एउटा पुल नहुनाले यति धेरै दुःख कष्ट भोग्नु परिरहेको छ र यो फेरीको मद्दतबाट मानिसहरूको आवत जावत गर्नु परेको छ। एउटा पुल मात्र बन्ने हो भने कर्णाली प्रदेश यो देशको सबैभन्दा छिटो द्रुत गतिमा विकास हुने प्रदेशमा अगाडि आउँदछ।
कर्णाली करिडोरसँग जमुना हिल्सा सडक जोड्न यो पक्की पुल नबन्दा धेरैले दुःख पाएका छन्।
यहाँ 15-20 कहिलेकाहीँ आएपछि भने 25। अब यस्तो गाडी आएपछि प्राइभेट गाडी नै इमर्जेन्सी गाडी र एम्बुलेन्स आयो भने अनि यही गाडीहरू तारिरहनु पर्छ र यहाँ खटिरहनु पर्छ सर।
अनि यहाँ पुल बन्यो भने त धेरै सजिलो हुन्छ नि, होइन?
होइन, नेपाली एउटा कालीकोट नभएर अछाम, दैलेख अनि जुम्ला हुम्ला कर्णाली अञ्चलकै 6 नम्बर प्रदेशकैलाई नै यहाँ सुविधा हुन्छ। तर अहिले यो नेपाली सेनाले एउटा जोखिमपूर्णले सुविधा दिइरहेको छ।
पुल बन्यो भने करिब कालीकोट मात्र नभई हुम्ला, मुगु र बाजुराका करिब 1.5 लाख बढी मानिसहरू लाभान्वित हुनेछन्। तर सरकारको उदासीनता र ठेकदारको लापरवाहीको कारण पुल बन्न अझै कति वर्ष लाग्ने हो कसैलाई थाहा छैन।
दर्शकहरू, धेरै कम मात्र अवसर पाइन्छ दूर दराजका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या कार्यक्रममा प्रस्तुत गर्ने र त्यो अवसर हामी गुमाउन चाहँदैनौँ। कर्णालीको यो पुल धेरै मानिसको भाग्य जोड्ने पुल बन्दछ, केवल एउटा भौतिक संरचना मात्र बन्दै छैन। त्यसकारणले यसका लागि जति चर्को आवाज उठाउनु पर्ने हो त्यो कम हुन्छ। हामी जति चर्को बोले पनि त्यो कमै हुन्छ जबसम्म यो पुल बन्दैन। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सडक डिभिजन कार्यालय जुम्लाका इन्जिनियर श्रवण कुमार महतरा। म उहाँलाई स्वागत गर्न चाहन्छु। इन्जिनियर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। इन्जिनियर साहब नमस्कार, स्वागत छ। सुनिरहनु भएको छ मलाई? हेलो हेलो इन्जिनियर साहब, सुनिरहनु भएको छ मलाई? यतिखेर हामीसँग कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा जोडिने कोसिसमा हुनुहुन्छ सडक डिभिजन कार्यालय जुम्लाका इन्जिनियर श्रवण कुमार महतरा। हामी उहाँसँग यसबारेको अपडेट लिन चाहन्छौँ, किनभने राजनीतिक व्यक्तित्वहरूले चुनावका बेलामा लगाउने नारा जस्तो होइन, टेक्निकल्ली के समस्या छ त यसबारेमा बोल्न जरुरी छ, थाहा पाउन जरुरी छ। र दूरदराजका आवाजविहीन दर्शकहरूको, आवाजविहीन दाजुभाइ दिदीबहिनीहरूको आवाज बन्न सकिएन भने, केन्द्रका अथवा सुगमका मानिसहरूको मात्र आवाज बनियो भने त्यो एउटा चरम अन्याय हुन जान्छ। र हामी त्यो मौकाको सधैँ सदुपयोग गर्न चाहन्छौँ। हामी त्यो मौकाको सधैँ खोजीमा रहन्छौँ जहाँ आवाजविहीनहरूलाई समेट्न सकियोस्। टेलिफोन सम्पर्कमा इन्जिनियर साहब आइसक्नु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो, धन्यवाद, नमस्कार।
सर सुनिरहनु भएको छ मलाई। अब यहाँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। यो जमुना हिल्सा सडक खण्डको बारेमा चार चार पटक उद्घाटन पनि भएछ, बन्छ भनेर चुनावी नारा पनि भएछ, केले रोकेको हो सर? एउटा इन्जिनियरका हिसाबले तपाईँ हामीलाई बताउनुहोस् न, यो पुल केले रोक्यो, के कारणले बनिरहेको छैन?
यो पुल चाहिँ त्यो नबन्नको चाहिँ मेन कारण चाहिँ अब के अरे हजुर जुन कन्ट्र्याक्टरको चाहिँ त्यसमा गल्ती छ होइन।
हजुर
यसमा चाहिँ कन्ट्र्याक्टरको चाहिँ लापरवाहीको कारणले गर्दाखेरि पुल नबनेको हो। र दोस्रो कुरा चाहिँ यसको चाहिँ एप्रोच सडकमा अथवा त्यो फाउन्डेसनमा चाहिँ रक आइटम चाहिँ धेरै भएकोले यसको चाहिँ विस्फोटक पदार्थ चाहिँ नपाएर त्यो के अरे इनिसियल चरणमा चाहिँ अनि यसको चाहिँ काम चाहिँ ढिलाइ भयो यसको चाहिँ।
हजुर। अब कहिलेसम्म यसरी कर्णालीलाई जोड्ने यो पुल र त्यहाँका वरपरका त्यति धेरै जिल्लाका मानिसहरूको सुविधालाई वञ्चित गराएर राख्न सक्ने कहिलेसम्म सक्छौँ सर हामीले यो कहिलेसम्म?
यो चाहिँ विशेष गरेर यो चाहिँ हुम्लाको हिल्सा जोड्ने सडक हो यो चाहिँ होइन।
हजुर
अनि यो चाहिँ पहिला अब मेन कन्ट्र्याक्टरले अब ठेक्का दिइसकेपछि सब कन्ट्र्याक्टरले दिएको हो, काम नगरेर अनि त्यत्तिकै अब पेन्डिङमा चाहिँ राखेर अनि त्यसपछि चाहिँ सडक डिभिजन अफिसले चाहिँ अब के अरे कन्ट्र्याक्टर फर्मलाई चाहिँ कालो सूचीमा चाहिँ राख्ने भनेर चाहिँ अब पटक पटक जुन पत्रचारहरू गरेको र अनि त्यसपछि अब फर्म चाहिँ हजुरको जुन कालो लिस्टमा त्यो के अरे अब पर्ने बेला चाहिँ अनि फेरि अब मेन कन्ट्र्याक्टर आएर त्यहाँ आएर अब काम गर्न लागेको 1.5 वर्ष भइसक्यो।
हजुर।
अहिले चाहिँ अब दुवै साइडको चाहिँ फाउन्डेसनको चाहिँ
अब मलाई ल ठिकै छ, यी यो काला सूचीहरू, सेता सूचीहरू, नेताहरूले दिने भाषणहरू, उद्घाटनहरू छोडिदिउँ एकपटक। तपाईँ एउटा इन्जिनियरका हिसाबले मलाई बताउनुहोस्, सबै चिज ठिक हुँदा कसैले बनाउन चाह्यो भने कति समयभित्र यो पुल बन्न सक्छ मलाई बताउनुहोस् त। सबै ठिक भई कागजी प्रक्रिया सबै कति समयभित्र बन्न सक्छ?
अब यो पुलको चाहिँ अब 76को चाहिँ असार मसान्तसम्म चाहिँ यसको पुलको जुन सब स्ट्रक्चरका पार्टहरू चाहिँ सबै बन्छ।
हजुर
र मलाई लाग्छ अब जुन अहिलेको चाहिँ स्पिडमा जुन काम भयो भने अब 77को पुस माघसम्म चाहिँ यो पुल करिब करिब सम्पन्न हुन्छ होला।
हजुर। 77 सालको पुस माघसम्ममा यो पुल बन्दछ।
हजुर हजुर,
यो कुनै नेताले बोलेको कुरा होइन, एउटा इन्जिनियरले बोलेको कुरा हो नि।
एकदम हजुर। अहिलेको चाहिँ स्पिडमा चाहिँ अहिले एकदम स्पिडमा अब काम भइरहेको छ। यो स्पिडमा काम भयो भने 77को अब मङ्सिर पुसतिर चाहिँ यो पुल अब सम्पन्न हुन्छ।
म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कतिपय सुगममा बस्नुभएका दर्शकका लागि अथवा विदेशमा बसेर हेरिरहनुभएका दर्शकहरूको लागि यो विषय सामान्य विषय होला, तर हामी आफै पुगेर ती दुर्गम जिल्लाहरूमा पुगेर आइसकेपछि यसको महत्त्व अझ बढी बुझ्न पाएका छौँ। यस अर्थमा ती ठाउँहरूको रिपोर्ट प्रस्तुत गर्दै ती जनताहरूको आवाजलाई राष्ट्रिय टेलिभिजनमा प्रसारण गर्न हामी अझ बढी प्रतिबद्ध भएका छौँ। त्यसकारणले हामी आगामी दिनमा पनि दूरदराजका विषयहरूलाई प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार रवि सर, म डोलराज पाण्डे बोलेँ बानेश्वरबाट।
बानेश्वरबाट। पाण्डे, यहाँको शुभ नाम मैले बिर्सेँ, फेरि एकपटक बताउनुहोस् न।
डोलराज पाण्डे बोलेको रवि सर। म
डोलराज पाण्डेजी, आफ्नो आफ्नो सिधा कुरा राख्नुहोला सर।
सिधा कुरा राख्छु रवि सर, हजुरसित सिधा कुरा जनतासँग म सिधै कुरा ट्याक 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 राख्छु, मेरो आफ्नो धारणा राख्छु।
हजुर
अच्छा, म यो बानेश्वरबाट ह्याम्स हस्पिटल जाँदै गर्दा करिब एक महिना अगाडि मेरो महत्त्वपूर्ण कागजातहरू हराएको छ सर, होइन।
हजुर हजुर
मैले यो गौशाला प्रहरी पुलिसमा पनि जानकारी गराएँ, मैले भेटाउँछु कि भनेर केही समय वेट पनि गरेँ।
हजुर हजुर।
त्यस पछाडि मैले मेरो त्यो कागजातहरू पाउन सकिनँ। त्यही कारणले मैले हजुरहरूको यो लोकप्रिय च्यानल मार्फत यो मेरो कागजातहरू खोज्नका निम्ति, अनुरोध गर्नका निम्ति हजुरहरूलाई मैले कल गरेको।
कहिले हराएको हो यो, अथवा प्रहरीलाई तपाईँले कहिले जानकारी गराउनु भयो? कहिले हराएको तपाईँको सामान?
डिसेम्बर 10 तारिकमा
डिसेम्बर 10 तारिकमा तपाईँको हराएको, लगभग तपाईँको डेढ महिना, एक महिना, डेढ महिना बितिसक्यो तपाईँको।
हजुर बितिसक्यो। मैले वेट गरेँ, प्रहरीहरूलाई पनि मैले इन्फर्म गरेँ, पाउन सकिनँ।
हजुर।
त्यो कारणले मैले हजुरहरूको लोकप्रिय च्यानल मार्फत सबैको हकहितका निम्ति यो च्यानलले धेरै राम्रो काम गर्यो।
के नाम लेखिएको, के कागज छ भन्नुहोस् न, ताकि थाहा पायो भने दर्शकहरूलाई थाहा होस् र तपाईँको नम्बर भेटियो भने तपाईँलाई सम्पर्क गर्ने नम्बर पनि बताउनुहोस् र हिन्ट दिनुहोस् कि तपाईँको के थियो, डकुमेन्ट थियो, ब्याग थियो, के थियो?
मेरो हजुर सर, म एक मिनट हजुरलाई रोकेर म मेरो आफ्नो कागजातहरू छ सुनाउँदैछु।
हजुर
मेरो नेपाली लाइसेन्स छ एउटा, अनि Australian ID card, Australian Medicare card, अनि अस्ट्रेलियन ब्याङ्क कार्ड।
हजुर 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 हजुर।
मेरो आफ्नो महत्त्वपूर्ण कागजातहरू हराएको हुनाले हजुरहरूसित अनुरोध गर्दैछु सर म।
हस्, तपाईँको नाम लेखिएको छ त्यो कार्डहरूमा?
हजुर हजुर छ, मेरो अस्ट्रेलियन आइडी कार्डमा मेरो आफ्नो नाम छ।
हस् हस्, हामी आशा गर्दछौँ तपाईँको र हाम्रो यो कुराकानीले दर्शकहरूले अनि तपाईँको टेलिफोन नम्बर भनिदिनु भएको भए अझ बढी सजिलो हुन्थ्यो। खैर, तपाईँसँगको सम्पर्क टुटिसकेको छ, तर त्यस्तो थाहा पाउनुहुने दर्शकहरूले हाम्रो कार्यालयमा ल्याइदिनु होला। लाजिमपाट पानी पोखरीमा रहेको हाम्रो कार्यालयमा तपाईँले सम्पर्क गरी हामीलाई बुझाइदिनु भयो भने हामी कुनै तरिकाले तपाईँलाई कुनै माध्यमबाट सम्पर्क गर्नेछौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विविध विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, तपाईँका लागि आजबाट हामीले हाम्रो हेल्प डेस्क 24 घण्टा खुला राखेका छौँ। 24 घण्टा हाम्रा विभिन्न कार्यक्रमहरूका लागि समाचार टिपाउनको निमित्त तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र विशेष गरेर हाम्रो टोल फ्री नम्बरहरू छन् 1660 011 24 24 एनटिसीका ग्राहकहरूका लागि र एनसेलका ग्राहकहरूका लागि 98 015 7 24 24। हाम्रो कार्यक्रम अवधिमा यी दुईवटा नम्बरमा सम्पर्क गरी तपाईँको विषयअनुसार कार्यक्रममा कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो समस्या राख्न सक्नुहुनेछ भने 98 015 7 24 24 नम्बरमा तपाईँ भाइबर र वाट्सएप मार्फत हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। कार्यक्रम प्रसारण नभएको बेलामा हामी तपाईँका म्यासेजहरू हेर्नेछौँ, त्यसमा तपाईँले आफ्नो सन्दर्भ सामग्री समेत पठाउन सक्नुहुनेछ। कार्यक्रम प्रसारण नहुँदाको अवधिमा म्यासेज तपाईँले यस नम्बर मार्फत पठाउन सक्नुहुनेछ। हामीले आजबाट 24 घण्टा यहाँहरूसम्मलाई यो सुविधा उपलब्ध गराएका छौँ। अब आजको अर्को विषय, स्थानीय निकायको निर्वाचनमा चुनिएका अधिकांश जनप्रतिनिधिहरू ठेक्का पट्टाको ब्याकग्राउन्डबाट आएको सबैलाई थाहा भएकै विषय छ। जनप्रतिनिधिका रूपमा निर्वाचित भए पनि हिजोका दिनमा ठेक्का पट्टा गर्ने जनप्रतिनिधिहरूले नै आज त्यो काम छोडेका भने छैनन्। अवैध काम रोक्नुपर्ने ठाउँमा पदासीन व्यक्ति आफै त्यस्ता काम समेत गरिरहेका छन्। स्थानीय तहमा निर्वाचितहरू कयौं त मुद्दा नै मुद्दा खेपिरहेका छन्। पोखरा को लेखनाथ नगरपालिका 14 का वडा अध्यक्षकै संरक्षणमा नदीजन्य वस्तुको दोहन भएको पाइएको छ। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
पोखरा महानगरपालिका 14 स्थित बाछे बुढामा रहेको अवैध क्रसरले वडा अध्यक्षकै संरक्षणमा क्रसरजन्य वस्तुको दोहन गरेको पाइएको छ। महानगरले सार्वजनिक कृषियोग्य जमिन समाउने र निस्किएको कंक्रिट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई दिने गरी 2074 चैत्र 30 गतेसम्म मात्रै अनुमति दिएको थियो। तर 2075 माघ सुरु हुँदासम्म पनि उत्खनन भने रोकिएको छैन। सँगै रहेको व्यक्तिगत जग्गा देखाएर सार्वजनिक जग्गा र सेती खोलासँगै जोडेर नदीजन्य वस्तु तस्करी भएको छ। वातावरण प्रभाव मूल्याङ्कन EIA report नआउँदासम्म उत्खनन गर्न नपाइने भए पनि यहाँ उत्खनन भइरहेको छ। क्रसर सञ्चालक रोमबहादुर कार्कीले गौरवको आयोजना भएको बहाना देखाउँदै EIA report नआएको तथा क्रसर मापदण्ड अनुसार नभएको स्वीकार गर्छन्।
यो मापदण्डको कुरा त अब अहिले समग्रमा भइरहेका चलिरहेका क्रसरहरू पनि मापदण्डमा कुनै पनि छैनन् र उनीहरूको अद्यावधि पनि अब के छ त्यो अब सम्बन्धित निकायले बुझेको होला। र हाम्रो त्यो परिस्थिति भनेर भनेको हामीले सधैँको लागि थायी रूपले भए हामीले सबै कुरो मापदण्ड के छ कसो छ भनेर बुझ्थ्यौँ, अगाडि बढ्थ्यौँ। तर पनि त्यसको विषयमा सार्वजनिक दोहन पनि नगर्ने र हामीले अरू अन्य कुनै त्यो बिगार्ने भत्काउने गरेर फेरि त्यहाँ अर्को विकृति सिर्जना हुने गरिकन प्राकृतिक विपत्ति ल्याउने किसिमको काम नगर्ने भएको हुनाले हामीले त्यसको विषयलाई त्यति बुझेनौँ।
कोन्टेक प्रणालीले पोखरा विमानस्थलका लागि कच्चा पदार्थ उपलब्ध गराउने अनुमति पाएको थियो। सोही कम्पनीसँग मिलेर अवैध रूपमा क्रसर सञ्चालन गर्दै आएका ठेकेदारहरूले वडा कार्यालयसँग दाह संस्कार स्थल तथा ट्रस्ट निर्माण गर्ने, नदीजन्य वस्तु उठाउन नपाइने, सोलर प्लान्ट जडान गर्ने, तारजाली भर्ने लगायतका सम्झौता गरेका थिए। त्यही कोन्टेक प्रणालीका तर्फबाट रोमबहादुर कार्कीको टोलीले सामान उपलब्ध गराएको छ भने यहाँ उत्खनन गरिरहेको छ। तर शर्तको पालना न कोन्टेक प्रणालीले पूरा गरेको छ न कम्पनीसँग सहकार्य गरेको रोमबहादुर कार्कीको टोलीले नै। क्रसरको प्लान्ट सार्वजनिक जग्गामा राखिएको छ भने सार्वजनिक जग्गा तथा खोलाबाट उत्खनन गरिएको छ। तर पनि पोखरा महानगरपालिका 14 का वडा अध्यक्ष प्रेमबहादुर कार्कीले अवैध काम नभएको दावी गर्छन्। साथै क्रसर निजी जग्गामा सञ्चालन भएको र सार्वजनिक जग्गा नछोएको बताउँछन्। यो सुन्नुहोस्।
त्यहाँ उहाँहरूले यो 2-3 वर्ष, अहिले 7-8 महिना भयो, अब बढीमा 7-8 महिनाभन्दा आफ्नै जग्गाबाट उहाँहरूले माल सामान निकालेर त्यो अन्तर्राष्ट्रिय विमानस्थललाई त्यो सकिन्जेलसम्म दिने हो। त्यसभन्दा बाहिन्दा त्यो अलावा कतै पनि दिन नपाउने उहाँहरूले एउटा कागज पनि गर्नुभएको छ।
तर उनले अवैध नभएको भन्नुको पछिको रहस्य भने अर्कै छ। वडा अध्यक्षकै अनुसार उनकै टिपर र अन्य निर्माण सामग्रीहरू क्रसरमा प्रयोग भएका छन्।
क्रसर खुलेपछि मेरो छोराको होइन, अब त्यहाँ पार्टनर भएर एउटा दुईवटा छन्, त्यो ढाँटी कुरा हुँदैन। यसभन्दा पहिले नै मेरो छोराहरूको 4-5 वर्ष पार्टनर गरेर त्यो टिप्पर लिएको, त्यो टिप्पर बाहिर चलाइराखेका थिए। यहाँ चलाउन थालेपछि उहाँ साथीहरूले तपाईँको नि रहेछ ल त्यहाँ उ गर्नु पऱ्यो, उहाँ एउटा दुईवटा पार्टनरमा मेरो पनि छन् र।
क्रसर सञ्चालक र वडा अध्यक्षकै मिलोमतो भएपछि कानुन सम्मत भए नभएको हेर्ने कसले? आफ्नै साधन क्रसरमा प्रयोग गरेका वडा अध्यक्षले क्रसरलाई दिएको वैधानिकताको विषयमा के महानगरपालिकाले छानबिन गर्नु पर्दैन? सरकारको प्रश्न छ।
दर्शक महानुभावहरू, सच्याउन चाहन्छु, यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि मैले पोखरा महानगरपालिका उल्लेख गर्नुपर्नेमा लेखनाथ महानगरपालिका उल्लेख गरेँ। म त्यसका लागि क्षमा चाहन्छु र सच्याउन पनि चाहन्छु। र यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष प्रेम बहादुर कार्की। म उहाँलाई स्वागत गर्न चाहन्छु। वडाध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर सर, यहाँलाई पनि welcome.
अब यो सम्झौता नागिसकेको रहेछ, चैत्र 30 गतेसम्म मात्र अनुमति दिइएकोलाई 75 माघ सुरु हुँदासम्म पनि उत्खनन रोकिएको छैन। अनुगमन गर्नुपर्ने तपाईँले, तर तपाईँकै टिप्परहरू वा तपाईँकै इक्विपमेन्टहरू लागिरहेका छन्। कसरी यस्तो हुन गयो सर? यो कि मैले भनेको कुरा गलत हो?
यसो छ त्यहाँ त्यो मेरा इक्विपमेन्ट भन्दाखेरि मेरो पार्टनर इक्विपमेन्ट हो। अब यो यिनीहरूले गरेको 1-1.5 वर्ष कति भयो त्यो क्रसर सम्बन्धी मेरो केटाले पार्टनर गरेको थियो इक्विपमेन्ट, मेरा मात्रै होइन क्या, मेरा जम्मा दुईवटा हान तिनवटा हान पार्टनर इक्विपमेन्ट हो।
हजुर,
यिनीहरूले सही होइन, यिनीहरूले पैसा महानगरपालिकाका तिरिसकेका छन् जस्तो लाग्छ, तिर्चो छन्, 35 लाखको कति बाँकी थियो तिर्चो छन्।
होइन, मैले भन्न खोजेको नि सर, जस्तो यो अन्तर्राष्ट्रिय विमानस्थललाई दिने भन्ने गरी 74 चैत्र 30 गतेसम्म मात्रको लागि अनुमति थियो। अहिले त हामी माघ 1 गतेमा छौँ आज तपाईँ र म कुरा गरिरहँदा, तर यो उत्खनन रोकिएको छैन। सम्झौता अवधि नै तपाईँले नाघ्नु भएको छ। 74 30सम्मको कुरालाई तपाईँ 75 माघसम्म ल्याउनु भएको छ। कि तपाईँको सम्झौतालाई तपाईँले नवीकरण गर्नुभएको छ र यसरी उत्खनन गर्ने नयाँ सम्झौता भएको छ र तपाईँसँग त्यस्ता कागजहरू छन्?
नयाँ सम्झौता त भएको छैन। यो हामीले पहिले जुन एउटा हाम्रो 14को उता वडा अध्यक्षको नाताले के भने मेयर साहबसँग सोधेँ, त्यो कमसेकम राष्ट्रिय गरेको आयोजना भएको हुनाले त्यो तपाईँको हातको कुरा दिनुहोस् के फरक पर्दैन भन्नुभयो, दिएँ।
हजुर,
अब उहाँहरूले के के गर्नुभएको छैन, कसो गर्नुभएको छैन भनेर भन्ने कुरा जस्तो महानगरपालिका तिर्ने कुरा तिरेका छन् र अहिले पनि तिर्छु भन्दैछन् र यिनीहरूलाई यो मिति पनि हामीले एक्सचेन्ज गर्छु भनेर भने मैले उहाँलाई पत्र सत्र लेखाएको छैन, बनाउँछु भन्नु हो त्यही म
मुखले गर्छु भने भनिए गरियो, तर तपाईँलाई जानकारी नै होला यो प्रारम्भिक वातावरण प्रभाव मूल्याङ्कन को एउटा रिपोर्ट हुन्छ, त्यो नआउँदासम्म उत्खनन गर्न नपाइने भन्ने एउटा नियम हुन्छ। त्यो नआउँदा नआउँदा पनि तपाईँले उत्खनन गर्न दिनु भएको छ। आफ्नो व्यापार फस्टाएको भएर आँखा चिम्लिनु भएको सर,
ए हाम्रो रवि सरले त्यस्तो साह्रै नहुनुहोस्। म पहिले प्रेमबहादुर कार्की वडा नम्बर 14को अध्यक्ष कस्तो भन्ने कुरा अझ डिटेलमा गरौँला। यहाँ कस्तो भने त्यो इन्भाइरोमेन्टको उसको त्यहाँ एउटा दिएका छन्, आजभोलि आउँछ भनेका छन्। अब त्यहाँ त्यही त हो, नगरपालिकाले त्यस्तै छ, इन्भाइरोमेन्टले के के गर्नु खोजेको छ, ढिलो गर्छ भनेको छ। अब धेरै समय लाग्दैन, आजभोलि हुन्छ भनेर भनेका छन्, मसँग जानकारी लिखित दिएका छैनन्, म त्यो मात्रै भनेको कि
के हुन्छ भनेका छन्? मैले अलिकति बुझ्न सकिनँ, के आज भोलिमा के हुन्छ भनेका छन्? सम्झौता फेरि हुन्छ भनेका छन्?
त्यो इन्भाइरोमेन्टको अरू इन्भाइरोमेन्टको हुन्छ, सम्झौता राम्रो सकिया छ। त्यो कम्पनीलाई
तपाईँले EIA रिपोर्टको कुरा गर्नुभएको हो? मैले अघि भनेको वातावरणको यो वातावरण प्रभाव मूल्याङ्कन EIA,
हजुर मैले यही कुराहरूको
अनि त्यो नभइकन अब ल्याउँछन् भनेर ल्याउँछन्, अनि त्यसपछि भनेपछि त्यो आउनुभन्दा अगाडि नै गर्न पाइने रहेछ। त्यो नआएको 7 महिना भयो सर, 7 महिना।
त्यसो मलाई कसरी जानकारी गराएको छैन, त्योभन्दा पहिले मैले रोक्ने कुरा नि हुँदैन। अनि त्यो महानगरपालिका 35-40 हजार कति लाख तिर्नु छ, पहिले कति तिर्यो, अहिले तिर्छ त्यहाँ र एआईको रिपोर्ट पनि हामी तुरन्तै ल्याउँछ भनेर उहाँले भन्नुभएको छ। अब त्यसलाई म उहाँहरूसँग पत्राचार गरेर पनि बुझ्छु क्या, त्यसमा त्यति राम्रो ज्ञान पनि छैन है। अब कसैले रोकेका छैन, केही गरेका छैन, विरोध मात्रै गरेका छन्। त्यो बारेमा म तुरन्तै उनीहरूलाई पत्राचार गरेर म तुरन्तै बुझ्न लाउँछु।
म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर जहाँसम्म मलाई लाग्दछ अनुगमन गर्ने काम वडाको हो, वडा कार्यालयको हो, तपाईँकै हो र स्थानीयले त बताइरहेका छन् कि तपाईँकै आफ्ना टिप्परहरू पनि चलेका हुनाले पर्मिट सकिएपछि पनि चलिरहनु भएको छ। प्रारम्भिक जुन रिपोर्ट, वातावरण प्रभाव मूल्याङ्कन रिपोर्ट नआउँदा नआउँदै 7-7 महिना बितिसक्दा पनि चलिरहेको छ। यसमा गम्भीर ध्यानाकर्षण हामीले गराएका छौँ। यसमा सम्बन्धित निकायले छानबिन गरोस् र आज तपाईँ हाम्रो कुरा भइसकेपछि यसबारेमा अझ बढी गम्भीरता देखियोस् भन्ने हामी चाहन्छौँ र हाम्रा टिभी जर्नलिस्टले यसलाई पक्कै पनि फलोअप गर्नेछन्। अब आजको अर्को विषय, गएको कार्यक्रममा हामीले गौतम बुद्धको जन्मथलो कपिलवस्तुमा लुम्बिनी गुरु योजना परिसरभित्रै भारतको ठेगाना देखाइएका बोर्डहरू देखायौं र लुम्बिनी विकास कोषका सदस्य सचिवसँग लाइभ कुराकानी पनि गर्यौं। ती बोर्ड महिनौदेखि सबैले देख्दै आएका थिए। अझ भनौँ महिनौ सुरक्षाकर्मीहरूदेखि लिएर सबैका आँखा अगाडि नै भारतको ठेगाना लेखिएका बोर्डहरू रहे पनि कसैले चासो देखाएका थिएनन्। हामीले कार्यक्रममा यस विषयमा रिपोर्टिङ गरेपछि ती बोर्डहरू हटेका छन्, हटाइएका छन्। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
लुम्बिनी क्षेत्रभित्र निर्माण भइरहेको बिहारमा भारतको झण्डा र ठेगाना उल्लेख गरेर राखिएको बोर्ड हामीले रिपोर्ट प्रसारण गरेको केही मिनेटमै हटाइएको छ। लुम्बिनी गृहयोजनाको भूभागमा जापानको सुक्यो ट्रस्ट संस्थाले निर्माण गरिरहेको बिहारमा निर्माण स्थल भारतको ककरहवा, सिद्धार्थनगर, उत्तर प्रदेश, युपी लेखिएको विषय शनिबार सिधा कुरा जनतासँगमा उठान गरेका थियौँ। लाइभ कार्यक्रममा लुम्बिनी विकास कोषका निमित्त सदस्य सचिव सरोज भट्टराईले यो विषयमा जानकारी नभएको र अब तत्कालै हटाउने बताएका थिए।
म अहिले राति भए पनि अहिले नै म त्यहाँ सुरक्षाकर्मी पठाएर त्यहाँ कुनै त्यस्तो देखिने गरेर हुँदा निर्माण काम गर्ने अवस्थाको छुट्टै एउटा सानो बोर्ड भयो अर्को कुरो, नभए देखिने गरेर भ्रम पर्ने गरेर त्यस्तो बोर्ड छ भने तुरन्त आजै अहिले नै राति नै त्यो झिकिन्छ भन्ने मैले यही टेलिभिजन मार्फत आश्वस्त बनाएँ यहाँहरूलाई चाहिँ।
यसपछि शनिबार राति उक्त बोर्ड हटाइएको उनले बताएका छन्। बोर्ड राखेपछि हटाउनु मात्रै समस्याको समाधान नभई लुम्बिनी विकास कोषको आँखी अघि 200 बढी सुरक्षाकर्मीको रहबरमा 6 महिनासम्म यो बोर्ड झुन्डिरहेको थियो। अहिले लुम्बिनी विकास कोषले जापानको उक्त संस्थालाई भारतको ठेगाना राखेर किन बोर्ड राखेको भन्दै स्पष्टीकरण सोधेको छ। तर लुम्बिनी विकास कोष सुरक्षार्थ खटिएको नेपाल प्रहरी, सशस्त्र प्रहरी, दङ्गा प्रहरी तथा सेक्युरिटी कम्पनीलाई 6-6 महिनासम्म नेपाली भूभागमा भारतको ठेगाना राखेर काम गर्दा नदेखेको जस्तो गर्नुको कारण कसले सोध्ने?
दर्शक महानुभावहरू, यी र विविध यस्ता विषयहरूमा हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई चनाखो गराइरहेका छौँ र तपाईँसँग भएको मोबाइल फोन हाम्रा लागि अत्यन्त लाभदायक हुन्छ। तपाईँ आफै पनि त्यस्ता केही अनियमितता अथवा गलत चिजहरू देखिरहनु भएको छ भने कृपया खिचेर हामीलाई पठाउन सक्नुहुनेछ। हामी तिनलाई टेलिभिजनमा प्रसारण गर्नको निमित्त प्रतीक्षारत छौँ भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। आजबाट हाम्रो हेल्प डेस्क 24 घण्टा खुल्ला छ। आफूले देखेको कुनै पनि समाचार टिपाउनका लागि तपाईँ 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र अन्य समयमा म्यासेज मार्फत तपाईँले हाम्रो टेलिफोन नम्बर 9801572424 मा म्यासेज पठाउन सक्नुहुनेछ। भाइबर र वाट्सएप मार्फत तपाईँका म्यासेजहरू हामी सङ्कलन गर्नेछौँ र आवश्यक फलोअप पनि गर्नेछौँ भन्दै आजको लागि बिदा माग्ने बेला भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दश औला जोडेर नमस्ते रवि लामिछानेको।